अहिले धेरै नै दाजुभाइ दिदीबहिनीहरूले चासो राख्नु भएको छ। अब एकजना चाहिँ अब त्यहाँ अगुवाई गरेको अब त्यहाँ बुढाथोकी छ अरे, अब के हो कसो हो, अब छेत्री बाहुनहरू त प्रायः जस्तो भ्रष्टाचारमै लिप्त हुन्छन्, भ्रष्टाचार र घुसखोरीमै लिप्त हुन्छन्। बा त्यसमा चाहिँ 50% बजेट देखाएर 50% चाहिँ बा गोजीमा हालेको हो कि भन्ने खालको पनि उहाँहरूसँग चिन्ता होला, उहाँहरूसँग पनि शङ्का होला। शङ्का गर्नु पाइन्छ। छिमेकीमा चोर लाग्यो भनेदेखि चाहिँ अर्को घरले चाहिँ मेरो घरमा पनि चोर लाग्छ भनेर शङ्का गर्नु पाइन्छ। त्यसले गर्दाखेरि शङ्का नगरिदिनु हुनको लागि
होइन, हर्क साम्पाङको टिममा जोडिसकेको तपाईँ जस्तो व्यक्तित्वमाथि यो प्रश्न उठ्दैन होला।
होइन, उठ्दैन होला। त्यही पनि मैले आफैले भनेको त्यस्तो शङ्का नगरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यो घर यसरी बन्नुको कारण चाहिँ मेन पोइन्ट चाहिँ हामीले चाहिँ शिक्षा चाहिँ हर्क साम्पाङ धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू हर्कराज राईज्यूबाटै शिक्षा लिएर यो काम गर्दैछौँ अहिले हामीले। किन शिक्षा चाहिँ कसरी भयो भन्नुहुन्छ भनेदेखि हामीले चाहिँ अग्रसर भएर काम गर्नु पर्दो रहेछ है। हामीले चाहिँ समस्या के हो, विपद के हो, त्यसलाई चाहिँ छुट्याउन सक्नु पर्दो रहेछ भन्ने खालको जुन हामीसँग चाहिँ शिक्षा त्यो भएर आज यो घर बन्दैछ।
हिजो पार्टीले होइन दाजुभाइ काटाकाट गराउँथ्यो, मारामार गराउँथ्यो, बोलचाल गर्दैन थियो, वल्लो घर पल्लो घर।
होइन, चेतना हो हो हजुर
तर अहिले स्वतन्त्रको लहरमा तपाईँहरू धराने 2 लाख जनताहरू त एउटै धागोमा बाँधिनु भयो त।
होइन। तपाईँको पहिले म पार्टीमै बस्दाखेरि पनि बस्तीमा गयो भने माओवादीको मान्छे आयो, माओवादीको मान्छे आयो भन्ने ती नै झडप होला जस्तो हुने।
हजुर
र अहिले पनि मलाई पनि स्वतन्त्रमा, मलाई पनि धरान सत्रमा जग हाल्न मेरो आफ्नो ठाउँमा बसेर मलाई पनि धेरै गाह्रो भएको छ सर।
हजुर
र सुरुमा हेर्नु मेयरज्यूले भेष दिनुभयो, के अरे 85 86 83जना मान्छे कोकामा लिएर गएँ। पहिले पनि टोल विकास संस्थाको अध्यक्ष थिएँ होइन, अहिले मेरो कार्यकाल पुरा भयो।
हजुर,
त्यतिखेर लिएर जाँदाखेरि के भयो भने जनता लिएर जाँदै गर्दाखेरि यो चाहिँ श्रमदानमा श्रमदातालाई बोक्ने गाडी हामी धरान सत्रमा प्रवेश गर्न दिँदैनसम्म पनि मलाई भने साथीभाइहरूले, अब त्यसो भन्नुभयो।
पार्टीको साथीहरूले
तर मैले सङ्घर्ष गर्दै गएँ। मेयरज्यूको मैले अलिकति हेरेँ, उहाँले सङ्घर्ष गर्दै गर्दै आउनुभएको छ, म पनि सङ्घर्ष गर्छु हेरौँ भने है, नभन्दै नभन्दै राम्रो भयो। मेयरज्यूले त्यो अभियानमा चाहिँ खटेको देखेर भेष दिनुभयो मलाई। भेष पाउनु ठुलो कुरा हो।
सर न त
भेष लगाएर हिँड्नु भनेदेखि कुटाइ खालिएला भन्ने डर छ। मेरो पालो श्रमदानमा चाहिँ भेष लगाएँ होइन, अनि बाइकमा हिँड्दाखेरि कुनै कुनै बेला गर्दाखेरि गोजीमा भेष हाल्थेँ।
सुरु सुरुमा। हजुर,
एक दिन चाहिँ सर्टको यस्तो भित्रपट्टि हालेँ, बटम लगाएँ, ठ्याक्क भेष यहाँ राखेँ, अनि बाइक चलाएँ हिँडेँ। अनि जब त्यो स्वतन्त्रको टिममा हामी भेला हुन्थ्यौँ अनि भेष लगाउँथेँ म, अलिक वरतिर बसेर भेष लगाउँथेँ।
अहिले चाहिँ लगाउनुहुन्छ कि लगाउनुहुन्न यता गाउँमा?
ए त अहिले त के को लगाउने, अहिले त जनता तपाईँको चाहिँ, अहिले त जनता नै 15वटा त टोल कमिटी धरान सत्रमा 15वटा त हाम्रो त टोल कमिटी गठन भएको छ त सर, स्वतन्त्र नागरिक समाजको 15वटा टोल कमिटी। हामी चाहिँ वडा कमिटी भयौँ, हामीभन्दा तल 15वटा टोल कमिटी छ अहिले।
हजुर,
अहिले त कहाँ नलगाउनु हौ सर अब त
तपाईँलाई स्ट्रगल फेसमा साह्रो परेको रहेछ है। अब श्रमदाताको एउटा टी सर्ट लाउनु नपाउने भनेपछि त अनि यो त राणा शासन भइहाल्यो नि।
बै हो हर्केको झोले आयो, हर्केको झोले आयो भन्थ्यो होइन। गाउँ गाउँ बस्ती बस्तीमा पनि गयो।
हजुर
एक दिन राति 10 बजे झगडा भयो, कुटाइ धक्का लगाएर यो हर्क साम्पाङको मान्छेलाई किन बोलाएको राति भनेर भन्यो। अनि राति धक्का लगाए साथीहरूले, यहीँ सत्रमै हो, तर हेर्नुहोस् धक्का खान्छु, ढुङ्गा खान्छु, कुटाइ खान्छु, तर सङ्घर्ष गर्न छोड्दिनँ म, सङ्घर्ष गर्न छोड्दिनँ।
हजुर
यो कोठा हो है, सखुवाको ढोकाहरू छ। दर्शकबिनहरूलाई देखाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो सबै सखुवाको हो, यो सखुवाको हो, सबै सखुवाको हो, यो झ्यालहरू सबै सखुवाको हो, यिनीहरू सबै सखुवाको हो सर।
हजुर,
यो कुनै पनि ऊ छैन यसमा चाहिँ, कुनै पनि जोसुकै आएर चेक गर्दा पनि हुन्छ, जोसुकै आएर हेर्दा पनि हुन्छ।
दुविधा छैन, शङ्का गर्नु परेन।
मैले किनभने यो पहिलो काम हो, मैले गलत गर्ने बित्तिकै भोलिको दिनमा गएर हामीलाई पनि समस्या आउँछ होइन।
हजुर,
फेरि भोलि मेयरज्यूको कारबाहीमा म पनि पर्न सक्छु, किनभनेदेखि हामीले कारबाहीमा पर्ने काम कसैले पनि गर्नु हुँदैन।
अभियसली
फेरि मेयरज्यूले त तुरुन्तसँगले एक्सन लिइहाल्नुहुन्छ, अलिकति मात्रै छिस्रिक्क मात्रै हुने बित्तिकै
सकियो, आजदेखि चिन्दिनँ।
हो आजदेखि म चिन्दिनँ लीला बुढाथोकीलाई भनेर सकियो।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 17 यो डाँडा घोपामा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ आगलागी पीडित बहिनी र भाइको अहिले घर निर्माण गरिराख्नु भएको छ। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्।
सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद, नमस्ते हजुर।
एका बिहानै यहाँ अब काम भइरहेको ठाउँमा आउनुहुँदो रहेछ है, अपडेटको लागि होला सायद।
होइन, बिहान पानी पनि हाल्न आउँछु नि सर।
तपाईँले नै यो पानी हाल्नुहुन्छ है?
बिहान आएर पानी हालेर फेरि अहिले यहाँ माथि सिमेन्ट, आज यहाँ सिमेन्टको भाउ बढ्ने भएर 50 बोरा सिमेन्ट नाममै भए पनि ल्याइराख्नु पऱ्यो भनेर चाहिँ यहाँ 50 बोरा सिमेन्टको लागि डिमान्ड गर्न गएको थिएँ, पसले उठ्नु भएको रहेछ।
हजुर हजुर हजुर, त्यही त अघि मैले राति नै फोन गर्दाखेरि म यहाँनिर यो जस अब घर पुनर्निर्माण भएको ठाउँमा छु भन्नुभयो, त्यसै कारणले म पनि कुदेको कुदेको आइहालेँ। यति चाँडै यो काम सम्पन्न हुन्छ भनेर त सर हामीले सोचेको थिएनौँ नि त, रातारात चमत्कार गर्नुभएछ त।
अब यस्तो छ नि सर, हाम्रो इच्छा शक्ति चाहिँ हामीसँग छ भने नि हामी जे पनि काम गर्न सक्छौँ र काम गर्न नसक्ने भन्ने कुरै हुँदैन क्या सर।
हजुर
काम हामी जे पनि काम गर्न सक्छौँ।
हजुर
यहाँ चाहिँ विशेष गरी चाहिँ के छ भनेदेखि अब 6वटा संस्थाहरू लागि पर्नु भएको छ।
हजुर, नाम भनिदिनु त एकचोटि।
हाम्रो नामै भन्नुपर्दाखेरि चाहिँ अब होप धरानले चाहिँ जे होस् होप धरानका अध्यक्ष निश्चल पलिखेज्यूले चाहिँ कुनै दिन टुटाउनु भएको छ। हिजो पनि राति 8 बजे होइन 8 होइन लगभग 7 बजेको छेउछाउ जानुभएको थियो हिजो बेलुका पनि उहाँ चाहिँ। र हाम्रो चाहिँ यहाँ चाहिँ अब होप धरान, हाम्रो होप धरानका अध्यक्ष निश्चल पलिखेज्यू लगायत होप धरानको टिम र यस्तै गरी Lions Club of Dharan Glory र सशस्त्र प्रहरी बल 4 नम्बर गण सुनसरी र यसै गरी स्वतन्त्र नागरिक समाज, स्वतन्त्र नागरिक समाज दिदीबहिनीहरू, सचेत धरानेहरू भएर चाहिँ यो कामको लागि चाहिँ एकदम अगुवाई गरिराख्नु भएको छ चारवटा संस्थाले।
हजुर
यो चारवटा संस्था लागिसकेपछि चाहिँ अब यहाँ श्रम पनि चलिराखेको छ, सबै चिज अगाडि भइरहेको छ। हिजो बेलुका पनि मैले हाम्रो छलफल भएको छ हाम्रो अध्यक्षज्यूसँग, निश्चल पलिखे अध्यक्षज्यूसँग, सर सिमेन्टहरूको भाउहरू बढ्दैछ, यस्तो यस्तो छ, इँटाहरूको विषय राखिरहेको छु।
हजुर
अब आज 500 इँटा पनि उहाँले चाहिँ 500 इँटा पनि म त्यहाँ समन्वय गर्छु है लीला सर भनेर जानुभएको छ हिजो बेलुका, होइन सर?
हजुर।
त्यसले गर्दाखेरि हामी सङ्घ संस्था व्यक्ति, देश तथा विदेशमा बसेका व्यक्तिहरू, दाजुभाइ दिदीबहिनीहरू, नेपालमा रहेका सङ्घ संस्थाहरू, तपाईँहरू जस्तो सञ्चारकर्मीज्यूहरू उपस्थिति भइसकेपछि यो घर त ढिलो गर्ने कुरै भएन।
सर अब त यो लगभग लगभग आधा उधी काम सकियो,
लगभग लगभग गाह्रोको चाहिँ भन्नु पर्यो सर, गाह्रोको चाहिँ झ्याल ढोका राखिसक्यो सर, झ्याल ढोकाहरू राखिसकियो।
झ्याल ढोका राखिसक्नु भएछ। कतिवटा छ ढोका टोटल झ्याल?
झ्याल ढोका 11वटा छ सर,
आधुनिक घर बनाउनु भएछ त सर।
11वटा छ सर। अब त्यो मैले झुट बोल्ने कुरा हुँदैन, भोलि अहिले हजुरले नि त्यहाँनिर अब त्यहाँ चाहिँ देश तथा विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई र नेपालमा रहेका सङ्घ संस्थाहरूलाई पनि हामीले पठाएको जुन सहयोग छ, हामीले दिएको जुन सहयोग छ, हामीले दिएको नगद, हामीले दिएका चाहिँ जिन्सहरू जे छन् त्यो चाहिँ हाम्रो चाहिँ बर्बादी भएछ भन्ने सोच पनि उहाँहरूसँग छ होला।
हजुर
त्यो नगरिदिनको लागि र त्यस्तो सोच नबनाउनको लागि पनि म अनुरोध गर्दछु र हजुरले जस्ताको तस्तै यो पनि ढोकाहरू झ्यालहरू सबै थोक देखाइदिनु हुनको लागि पनि आग्रह गर्न चाहन्छु म।
हजुर,
अहिले धेरै नै दाजुभाइ दिदीबहिनीहरूले चासो राख्नु भएको छ। अब एकजना चाहिँ अब त्यहाँ अगुवाई गरेको अब त्यहाँ बुढाथोकी छ अरे, अब के हो कसो हो, अब छेत्री बाहुनहरू त प्रायः जस्तो भ्रष्टाचारमै लिप्त हुन्छन्, भ्रष्टाचार र घुसखोरीमै लिप्त हुन्छन्, बा त्यसमा चाहिँ 50% बजेट देखाएर 50% चाहिँ बा गोजीमा हालेको हो कि भन्ने खालको पनि उहाँहरूसँग चिन्ता होला, उहाँहरूसँग पनि शङ्का होला। शङ्का गर्नु पाइन्छ। छिमेकीमा चोर लाग्यो भनेदेखि चाहिँ अर्को घरले चाहिँ मेरो घरमा पनि चोर लाग्छ भनेर शङ्का गर्नु पाइन्छ। त्यसले गर्दाखेरि शङ्का नगरिदिनु हुनको लागि
होइन हर्क साम्पाङको टिममा जोडिसकेको तपाईँ जस्तो व्यक्तित्वमाथि यो प्रश्न उठ्दैन होला।
होइन उठ्दैन होला, त्यही पनि मैले आफैले भनेको त्यस्तो शङ्का नगरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यो घर यसरी बन्नुको कारण चाहिँ मेन पोइन्ट चाहिँ हामीले चाहिँ शिक्षा चाहिँ हर्क साम्पाङ धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू हर्कराज राईज्यूबाटै शिक्षा लिएर यो काम गर्दैछौँ अहिले हामीले। किन शिक्षा चाहिँ कसरी भयो भन्नुहुन्छ भनेदेखि हामीले चाहिँ अग्रसर भएर काम गर्नु पर्दो रहेछ है। हामीले चाहिँ समस्या के हो, विपद के हो, त्यसलाई चाहिँ छुट्याउन सक्नु पर्दो रहेछ भन्ने खालको जुन हामीसँग चाहिँ शिक्षा त्यो भएर आज यो घर बन्दैछ। किनभनेदेखि श्रमको अभियान यदि हर्क साम्पाङ मेयरज्यूले ल्याउनु हुँदैन थियो, यस्तो खालको चाहिँ पारदर्शीको सिस्टम धरानमा लिएर अगाडि हिँड्नु हुँदैन थियो भनेदेखि आज म पार्टीमा हुन्थेँ भनेदेखि यो घर खरानी हुँदाखेरि म हेर्न पनि आउँदैन थिएँ होला सर। किनभने त्यहाँ जाति जोडिएको हुन्थ्यो, भाषा जोडिएको हुन्थ्यो, पार्टी जोडिएको हुन्थ्यो र विभिन्न जोडिएको हुन्थ्यो त्यहाँ। आज मैले त्यो हेरिनँ।
पार्टीमा हुँदाखेरि तपाईँले भनेअनुसार निस्वार्थ भावले काम गर्नु सकिँदैन हो?
होइन, सक्नु चाहिँ सकिन्छ, तर हाम्रो चेतनाको कमी छ, चेतनाको कमी छ सर।
हजुर हजुर।
अब भन्दा त अब धेरैजना पार्टीको साथीभाइहरूले मलाई धेरै गाली गरिराख्नु भएको छ, भनिराख्नु हो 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 हो
थ्रेट पनि त आउँछ नि त पार्टीमा त, त किन बाठा भइस्, तँभन्दा पदीय हिसाबले अर्को जहाँ व्यक्तित्व माथि थियो भन्ने प्रश्न पनि उठ्थ्यो।
आउँछ, त्यो आउँछ। अब आज हेर्नुहोस् त, न मलाई मेयरज्यूले रोक्नु भएको छ, न चाहिँ स्वतन्त्र नागरिक समाजको अध्यक्षले, न चाहिँ होप धरानको अध्यक्षज्यूले।
जनताले त किन रोक्नु भयो?
हामी सबै समग्र रूपमा मिलेर अहिले चारवटा संस्था मिलेर हिँडिरहेका छौँ। हाम्रो विवादै छैन। होप धरानका अध्यक्षज्यू निश्चल पलिखेज्यूसँग पनि विवाद छैन। हाम्रो चाहिँ सम्राट सर, हाम्रो चाहिँ Lions Club of Glory धरानको हाम्रो चाहिँ सम्राट सर हुनुहुन्छ, सम्राट श्रेष्ठज्यू हुनुहुन्छ, उहाँसँग पनि हाम्रो विवादै छैन। हाम्रो चाहिँ सचेत धरानसँग पनि हाम्रो चाहिँ हर्क लिम्बूज्यू हुनुहुन्छ, संरक्षक, हाम्रो चाहिँ संरक्षक समितिको सल्लाहकार हुनुहुन्छ उहाँ, हाम्रो विवादै छैन। हामी मिलेर अहिले काम गरिराखेका छौँ। हेर्नु त कति राम्रो छ। तर मैले चाहिँ के भन्न चाहन्छु भने अब आज हामीलाई यहाँ प्लास्टरको बालुवाको आवश्यकता छ।
हजुर
कुनै पनि भोलि 84मा चाहिँ म चुनाव लड्छु भन्ने राजनीतिक दलका व्यक्तिहरू, पार्टीहरूले पनि यो घरमा अलिकति सहयोग सक्नुहुन्छ भने सहयोग गरिदिँदाखेरि फरक केही पनि पर्दैन उहाँहरूको पनि। पछि हामी चाहिँ नाम लिस्टसहितै, नामावलीसहितै हामी सार्वजनिक गर्ने नै छौँ। अन्तिममा गएर हामी पक्ष विपक्ष भएर स्वतन्त्र भनेर, पार्टी भनेर, जाति भनेर, भाषा धर्म भनेर त्यसरी जानु हुँदैन।
हजुर। सर यो
समस्या समग्र रूपमा हामी एक भएर अगाडि बढ्नु।
बजेट चाहिँ कति जति लाग्ला तपाईँहरूको विचारमा?
सर अब यो हिसाबै गर्ने हो, हामीले हिसाबै गरिराखेका छौँ, श्रमदाताहरूदेखि लिएर सबै गरिरहेका छौँ। अब हाम्रो लगभग लगभग यो घर बनाउँदाखेरि 22-25 लाखको हो सर,
त्यति त लाग्ने नै भयो।
22-25 लाख रुपियाँ लाग्छ। त्यो हामीले कहीँ झुट बोल्ने उनी छैन। अहिलेको महँगी, अब हिजो मात्रै 750 रुपियाँको पिपिसी सिमेन्ट दर्शकबिनहरूलाई म सुनाउन चाहन्छु। अस्ति नै हामीले सिमेन्ट झार्दाखेरि 690मा झार्यौँ। हिजो मात्रै मैले फोन गरेको छु, जुनसुकै डिलरमा गएर उहाँहरूले पनि बुझ्न सक्नुहुन्छ। मलाई फोनमा भन्दाखेरि 750भन्दा 1 रुपियाँ पनि कम गर्न सकिँदैन भनेको छ पिपिसी सिमेन्ट। अब अझै 100 रुपियाँ बढेर आउने सम्भावना छ भनिराख्नु भएको छ। र आज म बिहान रातिदेखि नै यो सिमेन्टमा चाहिँ कुदिराखेको छु। अब 750को सिमेन्ट, अब मिस्त्रीहरूको अब त्यत्तिकै महँगो छ। अब यहाँ त अब यो हाम्रो चाहिँ के अरे यो प्राविधिकतिर चाहिँ अब सशस्त्र प्रहरी बल 4 नम्बर गण सुनसरीको तर्फबाट 2जना जगदेखि नै पठाइदिनु भएको छ।
हजुर हजुर
यसको समन्वय चाहिँ हाम्रो चाहिँ Lions Club of Dharan ग्लोरीका सम्राट श्रेष्ठज्यू र होप धरानका अध्यक्ष निश्चल पलिखेज्यूहरूले उहाँहरूले चाहिँ समन्वय गर्नुभएको छ। र उहाँहरूले जस्तै अब हाम्रो चाहिँ होप धरानका अध्यक्ष निश्चल पलिखेज्यू, निश्चल पलिखे श्रेष्ठज्यू र चाहिँ लायन्स क्लब अफ धरान ग्लोरीका हाम्रा चाहिँ प्रतिनिधि व्यक्ति सम्राट श्रेष्ठज्यूले चाहिँ यो चाहिँ सशस्त्र प्रहरी बलसँग समन्वय गरेर सशस्त्र प्रहरी बल 4 नम्बर गण सुनसरीबाट चाहिँ 2जना प्राविधिक जगदेखि नै आइराख्नु भएको छ।
हजुर हजुर।
उहाँहरूले समन्वय गरिराख्नु भएको छ र हाम्रो तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई म एकदम आभार व्यक्त गर्न चाहन्छु।
सर यो घर फिनिसिङ लगभग कति महिना जतिमा हुन्छ? यो त पुरै प्लास्टर गर्ने सोच, अनि पुरै प्लास्टर गर्ने भन्नुहुन्छ त?
कहाँ महिना हौ सर? होइन, प्लास्टर गर्ने नि सर। हामीले त्यसरी महिनौ महिना लगायौँ भनेदेखि हामीलाई चाहिँ त्यत्रो चाहिँ एउटा चाहिँ कोखाको पानी ल्याउन चाहिँ 90 दिनमा चाहिँ मेयरज्यूले चाहिँ 90 दिनमा धरान ल्याइसकेको अवस्था छ। 90-95 दिनमा जनतालाई पानी खुवाएको अवस्था छ।
हजुर।
एउटा त्यो चाहिँ 5 कोठे घर बनाउन हामीले चाहिँ महिना महिनाको कुरा गर्ने सर, त्यो त हुँदैन त, त्यो त्यसरी त जानै हुँदैन।
यहाँ कर्मी साथीहरूले भन्दै हुनुहुन्छ ढलाइ गर्नु धेरै लाग्छ भन्दै हुनुहुन्छ, तर जनशक्ति पनि आउँछ नि त होइन?
लाग्छ लाग्न चाहिँ, तर हामी लगभग लगभग 15 दिनभित्रमा चाहिँ यो घर सम्पन्न गरौँ भनेर चाहिँ लागि परेको। अलिकति म्याटेरियलहरू हरेक चिजले अलिकति धोका दिन्छ जस्तो लागिरहेको छ। अहिले हामी लागिरहेका छौँ।
हजुर।
अब 15 दिनमा चाहिँ सम्पन्न गर्ने भनेर म आफूले बोलेको छु।
जनशक्तिहरू कमी छैन श्रमदान गर्नुको लागि,
जनशक्तिहरू कमी छैन। आज 2-4 जना आइदिनुहुन्छ कि भन्ने चाहिँ आश गरिराखेको छु। तर यस्तो रहेछ, अलिकति हाम्रो चेतनाको चाहिँ नेपालमा राजनीतिक दलले चाहिँ त्यो चेतना चाहिँ ठ्याक्क बन्द गरिदिएको छ, जालो लगाइदिएको छ नेपाली नागरिकमा।
अभाव। हजुर
त्यो जालोलाई चाहिँ तोडेर अगाडि बढ्नुपर्छ। जबसम्म नेपालमा अब चाहिँ नेपालीहरू चाहिँ हामी नेपाली नागरिकहरू स्वतन्त्र बन्न सक्दैनौँ तबसम्म राष्ट्रमा विकास हुन धेरै गाह्रो छ।
धेरै गाह्रो छ, धेरै गाह्रो छ। मैले भोगेको कुरा गरेको, मैले त्यो मैले कसैले सिकाएको कुरा पनि यहाँ गरेको छैन।
स्वतन्त्र नागरिक दिदीबहिनी कतिको आउँदै हुनुहुन्छ? उहाँहरूको त तालिम पनि छ अहिले फेरि।
होइन, उहाँहरू आउँदै हुनुहुन्छ। हिजो पनि आउनु भएको थियो, अस्ति पनि आउनुभएको थियो। अस्ति लगभग लगभग 35-36 जनाको टोली आउनु भएको थियो, स्वतन्त्र दिदीबहिनीहरूको आउनु भएको छ। उहाँ हाम्रो तालिम छ भन्दाखेरि हामी तालिममा रहने मान्छे, तालिममा जाने मान्छेलाई डिस्टर्ब नगरिकन हामी यसरी आएको भनेर अध्यक्षज्यूसहितको टोली आउनु भएको थियो अस्ति स्वतन्त्र दिदीबहिनीहरूबाट पनि।
जस अहिले मेयर हर्क साम्पाङ आएपछि धरानमा एक जनताहरू सबै एक भयो है, सबै 2 करोड जनताहरू एक भयो भन्दा फरक पर्दैन।
हुँदैछ, होइन हुँदैछ।
अब दिदीबहिनीहरूको त अहिले धमाधम ट्रेनिङ भइरहेको छ नि त, खादामाला बनाउने।
हजुर, हो हो हो
त्यति व्यस्तता बावजुद पनि अब अरू आउनु भनेको त तपाईँलाई कस्तो लाग्यो?
हो हो हो, होइन होइन, चेतना हो हो,
हिजो पार्टीले होइन दाजुभाइ काटाकाट गराउँथ्यो, मारामार गराउँथ्यो, बोलचाल गर्दैन थियो, वल्लो घर पल्लो घर।
हजुर हो।
तर अहिले स्वतन्त्रको लहरमा तपाईँहरू धरानै 2 लाख जनताहरू त एउटै धागोमा बाँधिनु भयो त।
होइन, तपाईँको पहिले म पार्टीमै बस्दाखेरि पनि बस्तीमा गयो भने माओवादीको मान्छे आयो, माओवादीको मान्छे आयो भन्ने है, ती नै झडप होला जस्तो हुने।
हजुर
र अहिले पनि मलाई पनि स्वतन्त्रमा, मलाई पनि धरान सत्रमा जग हाल्न मेरो आफ्नो ठाउँमा बसेर मलाई पनि धेरै गाह्रो भएको छ सर।
हजुर
र सुरुमा हेर्नु मेयरज्यूले भेष दिनुभयो, के अरे 85 86 83जना मान्छे कोकामा लिएर गएँ। पहिले पनि टोल विकास संस्थाको अध्यक्ष थिएँ होइन, अहिले मेरो कार्यकाल पुरा भयो।
हजुर,
त्यतिखेर लिएर जाँदाखेरि के भयो भने जनता लिएर जाँदै गर्दाखेरि यो चाहिँ श्रमदानमा श्रमदातालाई बोक्ने गाडी हामी धरान सत्रमा प्रवेश गर्न दिँदैनसम्म पनि मलाई भने साथीभाइहरूले, अब त्यसो भन्नुभयो।
पार्टीको साथीहरूले।
तर मैले सङ्घर्ष गर्दै गएँ, मेयरज्यूको मैले अलिकति हेरेँ, उहाँले सङ्घर्ष गर्दै गर्दै आउनुभएको छ, म पनि सङ्घर्ष गर्छु हेरौँ भने है, नभन्दै नभन्दै राम्रो भयो। मेयरज्यूले त्यो अभियानमा चाहिँ खटेको देखेर भेष दिनुभयो मलाई। भेष पाउनु ठुलो कुरा हो।
सर न तपाईँहरूको राजनीतिकर्मीले संविधान पढ्नु भएको छैन कि के हो? संविधानमा त नेपालको नागरिकहरू जुनसुकै ठाउँमा बसोबास गर्न सकिने, ओहोरदोहोर गर्न पाइने, औ गाडी नै आउनु नमिल्ने भनेपछि त कस्ता नेता छन् हौ तपाईँहरूको नेतृत्व गर्ने व्यक्ति?
हो हो, अब त्यो मलाई त्यो मैले बुझेको छुइनँ। अनि त्यो माहौल देखेर चाहिँ मलाई भेष दिनुभयो मेयरज्यूले, यो स्वतन्त्रको भेष भनेर।
हजुर,
अब भेष लगाएर हिँड्नु भनेदेखि कुटाइ खाली यसलाई भन्ने डर छ। मेरो पालो श्रमदानमा चाहिँ भेष लगाएँ होइन, अनि बाइकमा हिँड्दाखेरि कुनै कुनै बेला गर्दाखेरि गोजीमा भेष हाल्थेँ।
सुरु सुरुमा। हजुर,
एक दिन चाहिँ सर्टको यस्तो भित्रपट्टि हालेँ, बटम लगाएँ, ठ्याक्क भेष यहाँ राखेँ, अनि बाइक चलाएँ हिँडेँ। अनि जब त्यो स्वतन्त्रको टिममा हामी भेला हुन्थ्यौँ अनि भेष लगाउँथेँ म, अलिक वरतिर बसेर भेष लगाउँथेँ।
अहिले चाहिँ लगाउनुहुन्छ कि लगाउनुहुन्न यता गाउँमा?
ए त अहिले त के को लगाउने, अहिले त जनता तपाईँको चाहिँ, अहिले त जनता नै 15वटा त टोल कमिटी धरान सत्रमा 15वटा त हाम्रो त टोल कमिटी गठन भएको छ त सर, स्वतन्त्र नागरिक समाजको 15वटा टोल कमिटी। हामी चाहिँ वडा कमिटी भयौँ, हामीभन्दा तल 15वटा टोल कमिटी छ अहिले।
हजुर,
अहिले त कहाँ नलगाउनु हौ सर, अब त
तपाईँलाई स्ट्रगल फेसमा साह्रो परेको रहेछ है। अब श्रमदाताको एउटा टी सर्ट लाउनु नपाउने भनेपछि त अनि यो त राणा शासन भइहाल्यो नि।
बै हो, हर्केको झोले आयो, हर्केको झोले आयो भन्थ्यो होइन। गाउँ गाउँ बस्ती बस्तीमा पनि गयो।
हजुर,
एक दिन राति 10 बजे झगडा भयो, कुटाइ धक्का लगाएर यो हर्कसामको मान्छेलाई किन बोलाएको राति भनेर भन्यो। अनि राति धक्का लगाए साथीहरूले, यहीँ सत्रमै हो, तर हेर्नुहोस् धक्का खान्छु, ढुङ्गा खान्छु, कुटाइ खान्छु, तर सङ्घर्ष गर्न छोड्दिनँ म, सङ्घर्ष गर्न छोड्दिनँ, गर्छु।
तपाईँ सत्यको बाटोमा हिँड्दाखेरि जनताहरूले पनि त साथ दिएको छ नि अहिले त,
अहिले साथ पनि दिएको छ। अनि त्यतिखेर हो काम पनि गरेर दिएको छ।
काम पनि गरेर देखाउनु भयो यहाँ।
अब मलाई राति धक्का लगाइसकेपछि मैले असाई हवलदारहरूलाई फोन गरेँ, उहाँहरू आउनुभयो राति। अनि भोलिपल्ट बिहानै 5 बजे माफी माग्न घरमा आइदिनुहोस् भने पक्राउनु म लगेर कोचिदिन्छु भने।
हजुर
अनि ठ्याक्कसँग बिहान म उठ्नुभन्दा पहिले आएर बसिराखेको थियो, बिहान माफी मागेर गयो अनि छोडिदिएको। हेर्नुहोस्, हामीले गल्ती नगरेसम्म डराउने कामै छैन सर।
हजुर,
हो, मैले चोरेको हुन्थेँ, लोटेको हुन्थेँ भने तिर्छु भन्न त पाउँछु नि त सर, कसैको खाएको छ भने पनि तिर्छु भन्न त पाउँछु नि त म।
त्यो सर त तपाईँहरूको त श्रमदाताको भेष त मलाई पनि एकदमै लाउने रहर छ, तर हामीले पैसाले किन्नु मिल्दैन अरे क्या।
पैसाले किन्नु मिल्दैन। त्यो चाहिँ यस्तो हुन्छ, त्यो भेष पाउनु भनेको नि, त्यो भेष भनेको जसले मान्छेले भन्छ होला भेष लगाएर हिँड्दैमा पार्टीको साथीभाइहरूले, पार्टीका कार्यकर्ताले भन्नुहुन्छ होला कि ए भेष लगाएर चाहिँ हिँड्छन्।
हजुर
त्यो भेष लगाउने पनि ग्रेड छ सर, भेष पाउने पनि ग्रेड छ।
हजुर
त्यो जसले पायो त्यसले भेष पाउँदै पाउँदैन, जसले पायो त्यसलाई भेष दिँदै दिँदैन। त्यो भेष लगाइसकेपछि जहाँ पाए त्यहीँ, जे पाए त्यही, जसो पाए त्यसो गर्नु पाइँदैन। त्यो भेषको पनि कानुन छ, विधि छ, विधान छ, प्रक्रिया छ।
हजुर,
मान्छेले राजनीतिक दलका कार्यकर्ताले राजनीतिक दलले सोचे जस्तो सजिलो हाम्रो टिमभित्र पनि छैन।
हजुर
विधि विधान प्रक्रियाहरू जहीँ पनि हुन्छ सर। त्यसले गर्दाखेरि अब म चाहिँ के भन्न चाहन्छु हजुर,
सर, अब म तपाईँलाई घरपट्टि जोड्न चाहन्छु, के भन्न चाहनुहुन्छ? अब कति प्रतिशत काम भयो, कस्तो तरिकाको बन्दैछ?
म के भन्न चाहन्छु भने अब हाम्रो गाह्रो लगभग लगभग अन्तिम अन्तिम चरणमा पुग्दैछ। आज लगभग लगभग अन्तिम अन्तिम चरण नै पुग्छ होला आज गाह्रो हाम्रो, होइन सर? र म के भन्न चाहन्छु भनेदेखि हाम्रो फेरि पनि म दोहोऱ्याउन चाहेँ, अलिकति यहाँ ब्यानर थियो, ब्यानरमा चाहिँ मलाई अलिकति त्यो अलिकति देखाउँ कि भनेर सोच बनाएको छु।
हुन्छ,
यो पल्लो अलिकति यता आउनु
ए भइहाल्छ सर, म देखाइदिइहाल्छु, हाम्रो काम देखाउने त हो।
यो ब्यानर छ नि, हो ब्यानर यो अलिकति हाम्रो सबै ब्यानरहरू देखाइदिएर हजुरले चाहिँ यहाँ अब यहाँ हेर्नु, यहाँ बकाइदा यो ब्यानर हेर्नु सर, यो है काहीँ झुट बोल्ने ओर्ने काहीँ केही छैन।
हजुर हजुर हजुर
हाम्रो 6वटा संस्था यहाँनिर 6वटा संस्था छ होइन।
हजुर
अब यसै गरी फेरि पनि यहाँ चाहिँ म के भन्न चाहेँ भने फेरि पनि धन्यवादै दिन चाहेँ। हामीले सोचे भन्दा र हामीले चाहे भन्दा यो सनम याक्खा र सुश्मा याक्खाको आँसु पुछ्नको लागि, बगेको आँसु पुछ्नको लागि म जस्ता र 6वटा संस्था जस्ता संस्थाहरू मात्रै भएर हुँदैन, संस्थालाई प्रतिनिधित्व गर्ने व्यक्तिहरू लागि पर्नु भएको छ।
हजुर
विशेष गरी संस्थाले केही हुँदैन सर, संस्थाले के, तर व्यक्ति राम्रो हुनुपर्छ संस्थामा।
हजुर, व्यक्तित्व राम्रो हुनु पर्यो। हजुर
आज 6वटा संस्थाका व्यक्तिहरूको नाम मैले उच्चारण गर्नै पर्छ, आज मात्रै होइन, मैले पछिसम्म गर्नुपर्छ। र यसै गरी हामीलाई सबैभन्दा पहिले 10 बोरा सिमेन्ट उपलब्ध गराउने होप धरानका अध्यक्ष निश्चल पलिखेज्यूलाई यो गाह्रो यो घरको चाहिँ जग चाँडोभन्दा चाँडो सुरु गरौँ भनेर लागि पर्ने निश्चल पलिखेज्यूले 10 बोरा सिमेन्ट दिएर उहाँले चाहिँ सुरु गर्नुभएको छ। र होप धरानका अध्यक्ष निश्चल पलिखेज्यूलाई पनि फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी चाहिँ Lions Club of Dharan ग्लोरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एक ट्र्याक्टर 1000 इँटा उपलब्ध गराइदिनु भएको छ र टिनको छानाको लागि जति टिन चाहिन्छ हामी उपलब्ध गराउँछौँ भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो चाहिँ सचेत धराने समूहलाई पनि धेरै धेरै धन्यवाद। उहाँले 60,000 रुपियाँ दिदीबहिनी देउसी खेलेको पैसा 50,000 उठाएको र 10,000 देउसी खेलेको पैसा सचेत धरानेबाट 60,000 र तपाईँको चाहिँ सचेत धराने दिदीबहिनी समूहबाट 10,000 50,000 सचेत धरानेबाट 10,000 दिदीबहिनीबाट देउसी खेलेको पैसा गरेर 60,000 दिनुभएको छ। र सशस्त्र प्रहरी बल 4 नम्बर गण सुनसरीलाई पनि धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र स्वतन्त्र नागरिक समाजलाई पनि आभार व्यक्त गर्न चाहन्छु धेरै धेरै, र स्वतन्त्र नागरिक समाज दिदीबहिनीहरूलाई पनि र सम्पूर्ण यो टिमलाई 6वटा संस्थालाई धेरै धेरै आभार व्यक्त गर्दै यो बिर्सिनै नसकिने काम उहाँहरूले चाहिँ साथ सहयोग गर्नुभएको छ।
सर, अलिकति हुन्छ सर, अलिकति भित्र पनि भिजिट गरौँ न, कस्तो बन्दैछ, कता कता।
सर, अब यो गाह्रो चाहिँ अब झ्यालको लेभलमा पुग्यो।
हजुर
आज टाइपिङ हुन्छ सर यहाँ, आज यो माथि चाहिँ टाइपिङ हुन्छ।
हजुर
अब घर बनाउँदाखेरि अब जस्तो पाए त्यस्तो तरिकाले बनाउनु भएन, राम्रै बनाउनु पऱ्यो होइन सर।
हजुर हजुर
अब यो माथि आज टाइपिङ गर्दै हुनुहुन्छ हाम्रो चाहिँ यहाँ चाहिँ यो टेक्निकल सरहरूले होइन, यहाँ चाहिँ सहयोगी भाइहरू हुनुहुन्छ यतातिर है।
हजुर हजुर
उहाँ चाहिँ 3जना, उहाँहरू 2जना चाहिँ अलिकति क्यामेरामा पनि कैद गरिदिनु होला म अनुरोध गर्दछु। उहाँहरू बिहानै आउनुभएको, उहाँहरू ठ्याक्कसँगले 6:30 बजे फिल्डमा आइसक्नुहुन्छ।
हजुर
हाम्रो सशस्त्र प्रहरी बल 4 नम्बर गण सुनसरीको उहाँहरू 2जना हो, उहाँहरू 2जना सरहरू हो होइन।
हजुर हजुर
अब यहाँ चाहिँ उहाँहरूले नि यो सबै गाह्रो हेर्नु त कस्तो सिधा गाह्रो लगाउनु भएको छ सर।
हजुर
गाह्रो छ नि, यस्तो बाङ्गो टिङ्गो हुन्छ क्या, हरेक ठाउँमा मिस्त्रीहरूले काम गरेको हामीले हेरेका छौँ। यो गाह्रो हेर्नु कस्तो सिधा छ है, एकदम सिधा।
हजुर, यता भनेपछि एट्याच बाथरुम होला है सर?
यो चाहिँ एट्याच टोयलेट बाथरुम हो।
हजुर
यो चाहिँ प्यासेज हो सर।
हजुर हजुर,
यो चाहिँ किचन हो, यो किचन हो। यो चाहिँ तपाईँको यो चाहिँ ऊ
सिटिङ रुम भनौँ न।
यो चाहिँ हल, यो हल सिटिङ रुम,
हजुर, सिटिङ रुम भनौँ।
यो सिटिङ रुम, यो कोठा हो सर, यो कोठा हो है।
हजुर
सखुवाको ढोकाहरू छ। दर्शकबिनहरूलाई देखाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो सबै सखुवाको हो, यो सखुवाको हो, सबै सखुवाको हो।
हजुर,
यो झ्यालहरू सबै सखुवाको हो, यिनीहरू सबै सखुवाको हो सर। यो कुनै पनि ऊ छैन यसमा चाहिँ, कुनै पनि जोसुकै आएर चेक गर्दा पनि हुन्छ, जोसुकै आएर हेर्दा पनि हुन्छ।
दुविधा छैन, शङ्का गर्नु परेन।
मैले किनभने यो पहिलो काम हो। मैले गलत गर्ने बित्तिकै भोलिको दिनमा गएर हामीलाई पनि समस्या आउँछ होइन।
हजुर,
फेरि भोलि मेयरज्यूको कारबाहीमा म पनि पर्न सक्छु, किनभनेदेखि हामीले कारबाहीमा पर्ने काम कसैले पनि गर्नु हुँदैन।
अभियसली
फेरि मेयरज्यूले त तुरुन्तसँगले एक्सन लिइहाल्नुहुन्छ, अलिकति मात्रै छिस्रिक्क मात्रै हुने बित्तिकै
सकियो, आजदेखि चिन्दिनँ।
हो आजदेखि म चिन्दिनँ लीला बुढाथोकीलाई भनेर सकियो। त्यसले गर्दाखेरि यहाँ सबै चिजहरूमा हामीले कुनै पनि डुप्लिकेट चाहिँ सल्लाहको काठ लगाएर हामीले त्यो भनेका पनि छैनौँ, उत्तिसो काठ लगाएर त्यो चाहिँ ओरिजिनल भनेका छैनौँ। जस्ताको तस्तै हामीलाई जे जस्तो सहयोग गर्नुभएको छ, दाताहरूले दिएको रकम एकदम राम्रो ठाउँमा व्यवस्थित तरिकाले व्यवस्थापन भएको छ भनेर पनि म तपाईँको यो साल्पा सिलिचुङ मिडिया मार्फतबाट जानकारी गराउन चाहेँ। सबै यो चाहिँ सखुवाको है सर, सबै सखुवाको
हजुर सर, यो कोठा चाहिँ दुईवटा कोठा हो रुम?
हजुर दुईवटा रुम, 10 बाई 10 को दुईवटा रुम, एउटा किचन 3वटा, एउटा टोयलेटले 4वटा।
हजुर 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 हजुर
अब यो हल चाहिँ सर लगभग दुईवटा कोठाको चाहिँ एउटै हल छ।
हजुर, यो ठुलो बनाउनु भएछ सिटिङ रुम।
यो चाहिँ यो लामो छ सर, यो सिटिङ रुम चाहिँ लामो छ।
हजुर, सिटिङ रुम।
दुईवटा कोठा बनाउने भनेर हामीले तयारी गरेका थियौँ होइन सर।
हजुर
यो चाहिँ एउटै हल राखेको छ। खास गरी कोठाको हिसाबमा गर्ने भने त 5वटा 6वटा 7वटा हुन्छ सर।
हजुर, यो सिटिङ रुम त राख्नै पऱ्यो नि त अहिले त।
सिटिङ रुम चाहिँ ठुलो दुइटै कोठा यहाँ पार्टेसन गरेको थियो, जग पुरेर यहाँ खाल्टै पनि खनेको थियो सर।
हजुर
जग पुरेर यसलाई चाहिँ अलिक सिटिङ रुम चाहिँ अलिकति ठुलै बनाउँ न है, पछि बालबच्चाहरू बढ्छन्, साथीभाइहरू आउँछन्, कुनै दिन सानोतिनो यसो कार्य गर्दाखेरि पार्टी सार्टी कुनै बेला गर्नु पऱ्यो भने के आँगना बसिराख्नु, भित्र बस्नु भने अलिकति ठुलै नि सर।
हजुर, त्यही त, पार्टी बर्थडे।
भोलि अब साल्पा सिलिचुङ अब मिडियाकर्मी ज्यूहरू जस्तै अरू अरू पनि साथीभाइहरू आउँदाखेरि, अरू अरू सञ्चारकर्मीज्यूहरू आउँदाखेरि पनि जे होस् व्यवस्थितै गरेको रहेछ, राम्रो गरेको रहेछ भन्ने खालको चाहिँ भावना पनि हुनु पर्यो।
हजुर
र उहाँहरूले देखाउँदाखेरि ओहो, र देश विदेशमा बसेर हेर्ने मान्छेले पनि राम्रो बनाइदिएको रहेछ है भन्ने चाहिँ हुनु पर्यो क्या सर।
सर, अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ।
हजुर,
जाँदा जाँदा 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
3 करोड नेपाली जनतालाई म के भन्न चाहन्छु भने, सर्वप्रथम एक नम्बरमा म के भन्न चाहन्छु भने, नेपालको संविधान परिमार्जन गरेर, नेपालको राजनीतिक दल परिवर्तन गरेर, कार्यकारी चाहिँ निर्वाचित चाहिँ यो चाहिँ जनताबाट निर्वाचित कार्यकारी प्रमुख जनताको चुनौँ,
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री दलको हुनु भएन,
प्रधानमन्त्री दलको हुनु भएन। नेपालको संविधान अलिकति परिमार्जन गरौँ
संशोधन गरौँ।
र हर्क साम्पाङ मेयरज्यूले जुन खालको एउटा श्रमको अभियान ल्याउनु भएको छ, यो अनिवार्य राष्ट्रमा गरौँ र संविधानमा लेखौँ र संविधानमा चाहिँ यो अनिवार्य यो श्रम अभियान चाहिँ लेखौँ भन्न चाहन्छु म। मिल्छ मिल्दैन आफ्नो ठाउँको विषय हो, हामी जनताले चाहिँ माग गरेको विषय लेख्नुपर्छ भन्न चाहन्छु म। र आज हिजो म पार्टीमा बसेको हुन्थेँ भनेदेखि यो काम आज म गर्न सक्दैन थिएँ भनेर म 100% आफूलाई नै म भन्न चाहन्छु। हर्क साम्पाङ मेयरज्यूको भिजनमा हिँडेर आज यो काम गर्न हामी सफल भएका छौँ। श्रमले धेरै काम गर्न सकिँदो रहेछ भन्ने उदाहरण पनि हामी दिन सक्छौँ र देश तथा विदेशमा रहनुहुने र यो घरको लागि साथ सहयोग गर्नुहुने र मेयरज्यूको भिजनलाई, मेयरज्यूको अभियानलाई माया गर्नुहुने र यो घर निर्माण गर्नको लागि पनि साथ सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमा सङ्घ संस्थाहरूलाई साल्पा सिलिचुङ मिडियामा कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र कमेन्ट गर्दाखेरि राम्रोसँगको सल्लाह सुझाव दिनुहोस्, कमी कमजोरी भयो भने सुध्रिने पनि अवसर दिनुहोस् भन्दै भन्न चाहन्छु म।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
हस् सर।